Hello everyone, welcome to Entrance Dose. I am Abhishek Shah, third year MBBS student at Nepalgunj Medical College है। आजको हाम्रो यो भिडियो चाहिँ के छ भने अब लगभग हाम्रो सी आइसक्यो, 13 दिन जति छ है, 13 डेज जति छ। सो आजको हामीले यो भिडियोमा कभर गर्ने भनेको अब कसैले यदि स्टार्ट नै गर्नुभएको छैन भने how to study mat है, और यदि स्टार्ट गरिसक्नु भएको छ, एकचोटि सक्नुभयो भने अब फाइनल रिभिजन चाहिँ कसरी गर्ने है। फाइनल रिभिजनको लागि चाहिँ अब यो भिडियो हजुरहरूको लागि छ है। अब अलमोस्ट इक्जाम आइसकेको छ है, सो अब टाइम पनि छैन, त्यही भएर म एकदम छोटकरीमा है म यो 10 मिनट जतिमा कभर गर्छु है। एकदम राम्ररी हेरिदिनु होला, यो हेर्नुभयो भने हजुरहरूको लागि एकदम बेनिफिट हुन्छ यो भिडियो है। सो है हेर्नुहोस्, अब यो दुवैबाट जे गरे पनि अब म्याट सुरुबाट नै पढ्नुपर्ने छ भने कि त फाइनल रिभिजन गर्नुपर्छ भने कहाँबाट गर्ने भनेपछि है, अहिले हामीहरूको इन्ट्रान्स डोजमा कोर्स चलिरहेको छ है, म्याटको कोर्स है, जुन पहिला चाहिँ 999 को थियो है। हुन त यसको ओरिजिनल प्राइस चाहिँ 2000 नै हो है, जुन पहिला चाहिँ 999 को थियो, अहिले चाहिँ हाम्रो 499 मा चलिरहेको छ है। सो हजुरहरूले भिडियो हेर्नुहोस्, हजुरहरूलाई होइन म्याट मलाई कभर गर्नुपर्ने छ जस्तो फिल भयो भने हजुरहरूले यो नम्बरमा वाट्सएप अर कल गरेर हेल्प लिन सक्नुहुन्छ अनि कसरी इनरोल गर्ने भनेर उहाँहरूसँग कुरा गर्न सक्नुहुन्छ है। सो पहिला त अब हामीले आजको video how to study MAT है, लगभग मैले चाहिँ 10 आवर्समा है, 10 आवर्समा मैले चाहिँ पुरै रेकर्डिङ लाइक हजुरहरूलाई रेकर्ड गरेर राखिदिएको छु। हजुरहरूले हेर्नुभयो भने अलमोस्ट हेर्नु 10 आवर्स नै नर्मली हो। अहिले अब इक्जाम एकदम नजदिक छ भने हजुरहरूले 1.5x 2x सम्म पनि हेर्न सक्नुहुन्छ है। सो कति भयो भने 5 to 6 आवरको कोर्स मात्र छ है। हेर्नु ठ्याक्क हाम्रो चाहिँ अब कन्टेन्टमा के छ भने म्याटको भिडियो यसरी छ है, verbal reasoning, logical reasoning, abstract reasoning, यसको भित्र पनि जानुभयो भने सब टपिक टपिक गरेर छ है। सो यो हाम्रो कोर्सको है 999 थियो। अब अहिलेको लागि चाहिँ हजुरहरूको लागि अब इक्जाम एकदम नजदिक आइसक्यो, सो अहिलेको लागि 50% अगेन डिस्काउन्ट 499 मा है। अहिले इनरोल गर्दा 499 मा इनरोल कसरी गर्ने भनेपछि यो माथिको नम्बर है, यो नम्बरमा वाट्सएप अर कल गर्नु है। ल अब सुरुमा त पहिला अब स्टार्ट गरौँ है, how to study mat है। How to study mat अब स्टार्ट गर्नुभन्दा त हामीलाई के चाहियो भने अब हामीलाई पहिला त सिलेबस चाहियो, हामीलाई सिलेबस के के पढ्नुपर्छ है। सो एमइसी को अनुसारले हामीले एमइसीले सीई को लागि दिएको अनुसारबाट यो चारवटा टपिक हो है। इच टपिकले 5-5 मार्क्सबाट आउँछ अरे भन्छ है, तर त्यस्तो चाहिँ अहिलेसम्म इक्जाममा फलो भएको छैन है। अब अफिसबाट त अब इच टपिकबाट 5-5 मार्क्स हो रे, तर यो चाहिँ हाम्रो जेनरली फलो हुँदैन। हाम्रो जेनरली फलो हुने भनेको प्याटर्न के हो भने हेर्नुहोस्, भर्बल र रिजनिङ सबभन्दा इम्पोर्टेन्ट छ है, यसमा म्याक्सिमम क्वेसन आउँछ है। यसमा भनेको 7 to 8 marks भन्दा हुन्छ है, अनि यो एकदम इजी छ। त्यस्तै अब लजिकल सिक्वेन्सिङ भनेको यसबाट पनि 5 to 6 marks हुन्छ, झन् यसबाट पनि 5 to 6 marks हुन्छ, यसबाट 6 मार्क्स नै हुन्छ है। जुन बच्यो यहाँबाट 2-3 मार्क हुन्छ, युजली 2-3 मार्कभन्दा बढी अहिलेसम्म सोधेको छैन है। सो हामीले त्यही अनुसारले पनि पढ्ने हो है। हेर्नुहोस् अब यी टपिकहरूभित्र के के आउँछ भनेर अब हामीले हेऱ्यौँ भने के छ भने न्युमेरिकल रिजनिङबाट यो 10वटा टपिक आउँछ है, यो 10वटा टपिक आउँछ। हजुरहरूले पढ्नु भएको होला भने यो सब एकदम झ्याउ लाग्दो टपिक छ है, एकदम झ्याउ लाग्दो टपिक छ। अनि लास्टमा सोध्ने भनेको कति क्वेसन रे, 2 देखि 3 मार्क्स मात्र है। हामीले यसबाट त्यति फोकस गर्नु पर्दैन किनभने 2 देखि 3 मार्क्स मात्र छ यसबाट। सेम वेमा भर्बल रिजनिङ हेर्नुभयो भने यो 9वटा टपिक मात्र छ है, तर स्योर सर्ट हजुरले 7 मार्क्स त बुझ्नु है, 6-7 मार्क्स और 8 मार्क्स पनि भन्दा हुन्छ है, 6-7 मार्क्स फिक्स आउँछ है। किनभने यो टपिकहरूमा केही केही टपिकहरू छन् है जुनबाट स्योर सर्ट क्वेसन आउँछ अनि एभ्री इयर आउँछ है। त्यो म अगाडि कभर गर्छु है भिडियोमा, सो भिडियो हेर्नु होला है। त्यस्तै लजिकल सिक्वेन्सिङ है, यसबाट नि 5-6 मार्क्स भयो, झन् यसमा पनि 5-6 मार्क्स भयो एब्स्ट्र्याक्ट रिजनिङबाट। अनि यो इजी छ है, सबभन्दा इजी यही हो है, किनभने यसमा जस्ट फिगरको कुराहरू है, फिगर डायग्रामहरूको कुरा मात्र भएको छ है। सो हामीले त्यही अनुसारले पढ्ने हो। अनि इभेन अहिले हामीसँग इनफ टाइम पनि छैन है। अहिलेको केसमा भन्नुहुन्छ भने म त भन्छु यो टपिकलाई स्किप गर्दा पनि हुन्छ, यो टपिकलाई स्किप गर्दा हुन्छ, किनभने 2-3 मार्क्स आउँछ, त्यो पनि एकदम बेसिक लेभलबाट आउँछ है, जुन चाहिँ हामीले पहिला पढेको 8मा 9मा 10 क्लासमा पढेको म्याथ अनुसारबाट हजुरले 2 मार्क्स त स्योर सल्भ गरिहाल्नुहुन्छ है। 2 मार्क्स त स्योर भइहाल्छ, 1 मार्क्स झ्याउ लाग्दै यस्ता उता क्वेसन हुन्छ, त्यो छोड्दा पनि हुन्छ, किनभने हाम्रो फाइनल टाइम छ है।
है। सो यस्तै गरेर अब त इम्पोर्टेन्ट टपिकको कुरा गरौँ है, जुन चाहिँ स्योर सोध्छ है। मैले अघि भनेको थिएँ नि कि धेरै टपिकहरू छन् जुन स्योर सोध्छ। अब त्यो टपिकहरू के हो भनेको लाइक हेर्नु है, हाम्रो एक नम्बरमा भन्दा हुन्छ है, सबभन्दा इम्पोर्टेन्ट है। एक नम्बरमा के हुन्छ भने सबभन्दा इम्पोर्टेन्ट, यसबाट 2 मार्क त फिक्स हो। अहिलेसम्म हाम्रो लगभग 4-5वटा इक्जाम भइसक्यो, एभ्रीमा 2 मार्क्स है। यो के हो भने भर्बल पजल है। अरू कतै कतै हजुरहरूले सिटिङ अर्डर भनेर हेर्नुभएको होला है, सिटिङ अर्डर भनेर यो टपिकलाई नाम दिएको हुन्छ है। सो यसबाट के छ भने 2 मार्क्स त फिक्स छ। सो सोच्नु है, अब यही भिडियोको कुरा गर्नुहुन्छ, यो लाइक यो टपिकको भिडियोको कुरा गर्नुहुन्छ भने मैले कतिमा कभर गरे होला भनेले 30 मिनट होला म्याक्स है। भन्नाले लास्ट टाइम यदि 30 मिनट पनि पढिदियो भने 2 मार्क्स त आउने फिक्स रहेछ है। त्यस्तै कोडिङ डिकोडिङ, यसबाट क्वेसन आएन भने म्याटको इक्जाम पनि क्यान्सल गराउँदा हुन्छ है, म्याटको इक्जामै नहुँदा पनि हुन्छ है। यसबाट पनि 1 मार्क्स स्योर हो। त्यस्तै अर्को टपिक भन्नुहुन्छ भने हेर्नु त, हाम्रो के छ भने डिस्टेन्स एन्ड डाइरेक्सन, यसबाट पनि के छ भने हाम्रो 1 मार्क्स स्योर हो। सेम वेमा अर्को टपिक चाहियो भने हाम्रो water image or mirror image है। अनि यो मैले त्यत्तिकै भने होइन है, मैले क्वेसन हेरेर फ्याक्ट कुरा भनिरहेको छु। हजुरहरूलाई विश्वास लागेन भने ठ्याक्क हाम्रो कम्प्लिट सल्युसन खोल्नु, त्यसबाट सर है पढ्नु पनि पर्दैन, सर माथिबाट हेर्दा हुन्छ कि सोध्या छ कि छैन है। यसबाट पनि 1 मार्क्स स्योर सोध्या छ है। सो हाम्रो हेर्नु त नर्मली न केही गरे पनि कति भयो हाम्रो हेर्नु त, 2 मार्क, 3 मार्क, 4 मार्क, 5 मार्क त कतै गएन। अनि यो 5 मार्कको लागि मलाई लाग्दैन कि हामीलाई 2 घन्टाभन्दा बढी पढ्नुपर्छ है। त्यो पनि यदि टु एक्समा हेर्नुभयो भने 2 घन्टा पनि पढ्नु पर्दैन। यस्तै धेरै इम्पोर्टेन्ट टपिकहरू छन् है। अब अरू भन्नुपर्दा ब्लड रिलेसन पनि सोधि नै रहेको छ है एभ्री इयर, लाइक एमबिबिएसमा नसोधे पनि एमबिबिएसमा अल्टरनेट इयरमा सोधिरहेको छ, एक इयर सोध्छ एक इयर्स नै। तर बिडिएस र नर्सिङहरूको लागि त फिक्स हो, ब्लड रिलेसन पनि फिक्स क्वेसन भन्दा हुन्छ है। त्यस्तै ब्लड रिलेसनको पनि 1 मार्क्स फिक्स भन्दा हुन्छ है। अझै चाहियो भने अब स्टेटमेन्ट एन्ड रिजन है, यो त टपिक नपढ्दा पनि हुन्छ है। यो 5 मिनटको कोर्स हो है, 5 मिनटको कोर्स हो स्टेटमेन्ट एन्ड रिजन। यसबाट पनि के छ भने 1 मार्क्स स्योर छ। सो हेर्नु यति मात्र हेऱ्यो हामीले। अब यस्तो सिलेक्टिभ पढे पनि भने के भन्छ भन्दा धेरै कभर हुन्छ। लाइक अब हाम्रो के भयो भने number or alphabet series sure हो 1 मार्क यसबाट। यो टपिकहरू त छोड्नै हुँदैन है। अझै हेर्नुहुन्छ भने अझै अब के भनौँ, अब क्यालेन्डर खासै सोधेको छैन है, तर मैले पढाउन पढाएको छु, अहिलेसम्म सोधेको छैन है। अब सिरिज भइहाल्छ है, सिरिज भइहाल्यो, grouping of figure, dot situation यताउता गर्दै है, फिगर फर्मेसनहरू, लाइक अर्को अब हाम्रो के भयो भने cube and dice, cube and dice, यसबाट पनि 1 मार्क स्योर हो। यो सिरिजहरूबाट त अलमोस्ट मिलाएर 2 मार्क्स नै आउँछ। सो हेर्नुभयो भने कति मार्क हाम्रो पुग्यो हेर्नु त, पहिलाबाट नै हेरौँ, 2 mark, 3 mark, 4, 5, 6, 7, 8, 9, 10, 11 marks. 11 marks त कतै गएन। अनि कति टाइम लाग्यो यो 11 मार्क्स कभर गर्न हामीलाई? Max to max, max to max 3 देखि 4 आवर्स है। सो अब यो पढ्ने चाहिँ कहाँबाट, अब लास्ट टाइममा पढ्ने कहाँबाट है, how to cover the syllabus, syllabus चाहिँ कसरी कभर गर्ने है। सिलेबस कसरी कभर गर्ने भने हामीले 2 फेजमा कभर गर्छौँ है। फर्स्ट फेजमा हजुरहरूलाई केही थाहा छैन, पढ्नु भएको छैन भने फर्स्ट फेज है। फर्स्ट फेजमा के हो भने ऱ्यापिड रिभिजन है। ऱ्यापिड रिभिजनको सर र भिडियो हेरिदिने है, भिडियो हेरिदिने। भिडियो हाम्रो अलमोस्ट 10 टु 12 आवर्सको छ। टु एक्स और 1.5 एक्समा हेर्नुहोस्, हामीलाई कति लाग्छ भने हाम्रो 5 देखि 6 घन्टा, 7 घन्टा नै राखौँ, 7 आवर्स जति लाग्छ है। यो भनेको कति हो हेर्नु, अहिले पनि अब हजुरले भन्नुभयो भने 7 घन्टा छैन भने 13 दिन मात्र छ है। 7 घन्टा भनेको ठुलो टाइम छैन है। 2-4 दिन, 2 दिन, ल 2 दिन मोबाइल अलि बन्द गरिदिनु होइन, मलाई मार्क उठाउनु छ लास्टमा गएर, अब त ऱ्याङ्कको कुरा आइहाल्छ भाइ है। जति पढ्नु थियो पढिहाल्नु भयो, बायोलोजी केमिस्ट्री फिजिक्स पढ्यो है।
अब ऱ्याङ्कको कुरा हो भने अब यहाँबाट मार्क उठाउनु पर्यो है। सो 2-4 दिन मोबाइल बन्द गरिदियो भने यो टपिक सकिन्छ है, सिलेबस नै सकिन्छ, पुरै पुरै सिलेबस सकिन्छ 2-4 दिन मोबाइल बन्द गरिदियो भने है। त्यसपछि भयो है। अब भिडियो कम्प्लिट गरेपछि के गर्ने हामीले, दुईटा अझै छ है। अब क्वाडको क्वेसन हेर्दा भयो है, सर र क्वाड हेर्दा भयो। क्वाड हुन अब लगभग 18 घन्टाको छ है, तर त्यसमा मैले धेरै टाइम चाहिँ ग्याप दिएको छु। लाइक मैले क्वेसन दिएपछि हजुरहरू सल्भ गर्नलाई म कुर्छु, 1 मिनट जति टाइम दिन्छु। त्यो टाइम त अब रेकर्डेड भिडियोमा कुर्नु परे भएन नि, ठ्याक्क हेर्ने, अब बन्यो बन्यो नत्र स्किप गर्दा हुन्छ। सो 18 घन्टाको छ, तर एक्ज्याक्टली 18 घन्टा लाग्दैन। यो पढ्दा पनि कति लाग्छ भने 8 घन्टा जति लाग्छ है। अब थर्डमा के हुन्छ, पास्ट क्वेसन हुन्छ है। यसलाई अब सेकेन्ड फेजमा न, अनि फेज थर्डमा के गर्ने भने पास्ट क्वेसन गर्ने। अब पास्ट क्वेसनको पनि सिरिज कहाँ हुन्छ भने हाम्रो ट्युसडेबाट म फेरि अनलाइन पढाइदिन्छु है। ट्युसडेबाट म अनलाइन पढाउन गइरहेको छु है। सो यदि हजुरले जोइन गर्नुभयो भने त्यो ट्युसडेबाट त्यो पनि अनलाइन पढ्न मिल्यो पास्ट क्वेसनको सिरिज। यो पास्ट क्वेसनको सिरिजमा के के हुन्छ भने एमबिबिएसको, बिडिएसको र बिएससी नर्सिङको है। बिएससी नर्सिङको सब क्वेसन म पास्ट क्वेसनको सब सल्भ गर्छु है। अलमोस्ट 10-12वटा सेट छ, 200-300 है, इनफ भइहाल्छ है। अनि विश्वास गर्नु है, मैले अब एकपल्ट यो पढेपछि है, एकपल्ट यो पढेपछि सर र क्वाड गरेर बाहिरबाट पढ्नै पर्दैन है। यति मात्र पढेँ है मैले त, नर्मली हेर्नु है, यो 9वटा टपिकबाट मैले 11 मार्क्स जति काउन्ट गराइदिएँ है। सब हजुरले राम्ररी पढ्नुभयो भने बिलिभ मी है, बिलिभ मी, मैले त्यत्तिकै भने होइन है। 20बाट है, 20बाट 15देखि 17 मार्क्स त स्योर हो है, 15देखि 17 मार्क्स त स्योर हो है 20बाट। सो हामीले के गर्ने भने ऱ्यापिड रिभिजनबाट गरिहाल्ने, सर र सब भिडियो हेरेर सक्ने है, बेसिक कन्सेप्ट क्लियर गर्ने। यदि बेसिक कन्सेप्ट क्लियर छ, फाइनल रिभिजन चाहियो भने फाइनल रिभिजनको लागि क्वाड हेर्ने, त्यसपछि पास्ट क्वेसनको सिरिज जोइन गर्ने। त्यही हो। रिभिजनमा के गर्ने अब ठ्याक्क अब त्यही मैले यहाँ भनेको, अब ऱ्यापिड रिभिजन त पढ्यो, तर अब यसलाई रिभिजन गर्नलाई के गर्ने, केही गर्ने होइन है। एक्स्ट्राबाट क्वेसन खोज्नु पर्दैन, बुकबाट गर्नु पर्दैन। बुकबाट अहिले क्वेसन गर्नु भने सकिँदै सकिँदैन, बुकमा यति क्वेसन छ, यति क्वेसन छ, सकिँदै सकिँदैन है। सो त्यसको लागि के गर्ने, क्वाडको भिडियो हेरिदिने है, क्वाडको भिडियो हेर्ने। मैले क्वाडमा सेलेक्टिभ है, सेलेक्टिभ आउने आउने भिडियो, आउने आउने क्वेसन मात्र गराएको छु है, आउने क्वेसन मात्र गराएको छु। सिलेक्टिभ क्वेसन छ इच टपिकबाट है, इच टपिकबाट 10 टु 50 क्वेसन छ है, 10 टु 15 क्वेसन छ इच टपिकबाट सेलेक्टिभ, कि त्यही क्वेसन आउँछ भनेर है। अब यही गर्नु भयो भने अब हाम्रो बुकहरूमा लगभग 40-50वटा क्वेसन छ, त्यसमा म्याक्सिमम क्वेसन 50% क्वेसन नआउने टाइप छ है, त्यो आउँदै आउँदैन, जिन्दगीमा आउँदैन त्यस्तो टाइपको छ है। सो उता टाइम पनि वेस्ट गर्नु भएन, ठ्याक्क क्वाडको भिडियो हेरेर हामीले रिभिजन गरिहाल्ने है। ल अब सबभन्दा त अब इक्जामको कुरा आयो भने सबभन्दा इम्पोर्टेन्ट त के, मिस्टेकको कुरा गर्ने पर्यो। मिस्टेक के गर्ने होइन है, मिस्टेक के गर्ने होइन भने मैले सुरुमै भने नि न्युमेरिकल रिजनिङ है, हाम्रो फर्स्टै युनिट छ नि न्युमेरिकल रिजनिङ, न्युमेरिकल रिजनिङ है, त्यो अहिलेको लागि स्किप गर्ने। जो अहिले सुरु नै गरिराख्नु भएको छ है, जसलाई कन्फिडेन्स छैन, फर्स्ट फर्स्ट टाइम म्याथ पढिरहेको छ, उनीहरूले स्किप गर्ने, केही काम छैन है। अब योमा 10वटा टपिक छ है, 10वटा टपिक छ, यति भास्ट टपिक छ नि है, यति भास्ट टपिक छ। यो 10वटा टपिक पढ्न गयो भने यसको ठाउँमा अर्को दुईटा युनिट नै सक्छ है, दुईटा युनिट सक्छ। त यो के गर्ने, यसलाई स्किप हानिदिने, पुरै स्किप हानिदिने, किनभने आउने भनेको 2देखि 3 मार्क्स हो। अनि बिलिभ मी है, हेर्नु एभरेज स्टुडेन्ट हुनुहुन्छ, एभरेज एकदम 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 एभरेज हुनुहुन्छ भने पनि 2 मार्क्स सल्भ हुन्छ है। म पास्ट क्वेसनहरू गराउँछु नि, पास्ट क्वेसनको सिरिज गराउँछु 2-3 दिनपछि, त्यसमा हेर्नु होला है, हेर्नु होला आफै फिल हुन्छ कि 2 मार्क्स त म स्योर बनाउँछु है। सो त्यसको लागि त्यति टाइम वेस्ट गर्ने होइन, न्युमेरिकल रिजनिङलाई स्किप गर्ने। अझै के स्किप गर्ने, यो फर्स्ट कुरा। सेकेन्ड के गर्ने, एकदम लङ क्वेसन हुन्छ नि, लङ क्वेसन भन्दा पनि एकदम हार्ड क्वेसन के, हार्ड क्वेसन झ्याउ लाग्ने, धेरै डिटेलमा दिएको हुन्छ नि, त्यस्तो क्वेसनलाई स्किप गर्ने है। त्यस्तो क्वेसन आउँदैन, स्किप गर्ने। हार्ड क्वेसनहरू आउँदैन है, लङ क्वेसनहरू त्यस्तो आउँदैन। लङ भन्नाले अब लेन्थमा लङ आयो है, तर एकदम हार्ड हुन्छ नि, भास्ट हुन्छ, यताउताको क्वेसन आउँदैन, तिनीहरू स्किप गर्ने। थर्ड नम्बरमा के गर्ने, अब अहिले गएर बुकको क्वेसन प्र्याक्टिस नगर्ने है, बुकको क्वेसन प्र्याक्टिस नगर, त्यति तिमीहरूसँग टाइम छैन। जस्ट क्वाडमा भएको सेलेक्टिभ क्वेसन अनि त्यसपछि पास्ट क्वेसन, यति इनफ छ है। 15 देखि 17 मार्क लाउनलाई यति इनफ छ है। बुकमा गएर सब क्वेसन अहिले गर्नु पर्दैन है। सो यो मिस्टेकहरू छन् है, इक्जाम बेला धेरै ध्यान दिनुपर्छ है। चौथो के, अब इक्जाममा बस्यो है, इक्जाममा छौ तिमीहरू, इक्जाममा बस्यो भने मान कुनै क्वेसन गाह्रो छ है, 4 लाइन 5 लाइनको क्वेसन गाह्रो छ है, त्यसमा टाइम वेस्ट नगर्ने, उता टाइम वेस्ट नगर्ने है, सर अगाडि बढ्ने, इजी इजी सल्भ गर्ने, किनभने त्यसमा तिमीले 2 मिनट दियो भने अब पछाडिको क्वेसन बिग्रिन्छ है। सो बेटर पछाडिको क्वेसन सल्भ गर्ने, त्यसमा टाइम नदिने, यो मिस्टेकहरू भयो है। अब अन्तिममा कहाँबाट पढ्ने कसरी पढ्ने मैले पहिला पनि भनेको थिएँ है। अहिले एकदम एकदम डिस्काउन्टेड प्राइस छ है, 500 केही छैन है, जोइन गर्नलाई 500 केही छैन, इभन 499, 499मा कोर्स जोइन गर्नु। यहाँ ठ्याक्क सब भिडियोहरू एरेन्ज छ है, सब भिडियोहरू एरेन्ज छ, यहाँबाट हेर्दा भयो है, यहाँबाट सब भिडियो हेर्दा भयो, क्वाड गर्दा भयो, त्यसपछि पास्ट सिरिज जोइन गर्दा भयो। इनरोल कसरी गर्ने मैले माथि भनिदिएको छु, तब पनि फेरि है इनरोलको लागि नम्बर मेरो नम्बरबाट पनि कन्ट्याक्ट गर्दा भयो, 9818946986 है, डाइरेक्ट कल अर वाट्सएप गर्दा भयो। और हाम्रो इन्ट्रान्स डोजको टिमलाई है 9865821825 है, यो दुवैबाट कुनै नम्बरमा कल अर वाट्सएप गर्नु जोइन गर्नलाई है। एकदम बेनिफिट हुन्छ, एकदम बेनिफिट हुन्छ है। यदि हजुरहरूलाई डेमो चाहियो, कस्तो भिडियोहरू छन् के छन् भने हाम्रो इन्ट्रान्स डोजको मैले युट्युब च्यानलको फर्स्टमै पेजमा हालेको थिएँ नि, यहाँ गएर है, यहाँ गएर डेमो भिडियोहरू हेर्दा हुन्छ। यहाँ मैले डेमो भिडियोहरू अपलोड गरेको छु, डेमो भिडियोहरू हेर्दा हुन्छ। अनि सर अहिले टाइम छैन है, छिटो छिटो जोइन गर्नुहोस् अनि आफ्नो मार्क्स चाहिँ एटलिस्ट है, एटलिस्ट 15 मार्क्स चाहिँ इन्क्रिज हुन्छ है। अनि 15 मार्क्स भनेको कति ऱ्याङ्क हो यो हजुरहरूलाई बेटर थाहा होला है, मभन्दा बेटर हजुरहरूलाई थाहा होला है। सो यति भन्दै thank you है, होप हजुरहरूलाई म पास्ट क्वेसनको सिरिजमा भेट्नेछु है। ल thank you है, राम्ररी पढ्नु। अनि लास्टमा ह्याप्पी तिहार है, ह्याप्पी तिहार, ह्याप्पी छठ अनि ह्याप्पी लक्ष्मी पूजा। राम्ररी पढ है, फाइनल टाइम छ, राम्ररी पढ, राम्ररी ध्यान देऊ, सकिन्छ है, सकिन्छ। यसरी पढ कि मलाई अर्को तिहारमा चाहिँ म इन्जोय गर्न पाऊ, अर्को तिहारमा मलाई प्रिपेरेसन गर्नु नपरेन है, त्यो लेभलको पढाइ गर्नु पर्यो। Thank you.